गाइस welcome, सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानलमा। अनि हामी चाहिँ आज रेडी भएर जाँदैछौँ बागलुङमा। छबिलाल पठाइदेऊ रे एकछिन परवेशलाई, दाइले फोन गरेको थिएन, एकछिन पठाइदेऊ। ल मेरो बाइक चाहिँ यहाँ रेडी छ साथीहरू। अनि म चाहिँ यो बाइक लिएर जाँदैछु, मसँग बस्दैछिन् रिस्ता। लाउ अब बाटो राइटमै। ल गाइज अब हामी चाहिँ जाँदैछौँ है। तिनीहरू फेरि भटटु हाम्रो गाइजहरू अगाडि छ नि, उयो दुईवटा गाइज चाहिँ हामीसँग जाने हुन् गाइज। साथीहरू यिनीहरूले हामीलाई यस्तै उछान्छन् कि हामीलाई थाहा थियो। ऊ हेर नि त, हेर ऊ त्यसै। न्यार न्यार कराउने भयो मेरो बाइक त साथीहरू, के भएको? ल गाइस बिलबुक यहीँ भयो नि, हामी चाहिँ हिँड्ने। यिनीहरूले पञ्चकोट पञ्चकोट भन्छन् साथीहरू। पञ्चकोटको बाटो हेरी घुमाउरो अनि हुम्मन हुम्मन घुम्ती उकालो ओह्रालो। अनि मेरो बाइकको फेरि एउटा कमजोरी के छ भने साथीहरू, अलिकति ब्रेक हिट भयो भनेपछि ब्रेकै लाग्दैन के पछाडिको, त्यस्तो छ समस्या। अनि पानी नहाली हिँडेछु म फेरि। हाउसमा आइसक्यौँ साथीहरू, रत्ने चौरको मुनिपट्टि। अगाउ त छिरे गरेका है। ल यो चाहिँ चिता हाउस है साथीहरू, टक्क लगाएर। मेरो मोबाइल निबाट यस्तो छ कि साथीहरू, यता पनि छ अनि यहाँदेखि चाहिँ भित्र छ है साथीहरू।
हेर्नु यहाँ बागलुङ पुग्न पाएन, यहाँ ब्रेक नलाएर यस्तो दुःख गर्नुपर्छ यस्तो दिदीले।
गाइस यस्तो चाहिँ गाडी चलाउँछ।
राइड गएर मात्रै होइन कि यस्तो दुःख गर्नुपर्छ देख्नु
गाडी स्पिड आउँछ।
भयो। यस्तो बेला हालत त्यस्तो हो। उता कपाल। ओए सुशील, झगडा नगर्ने अवार्ड पाउने कपाल देख्न सक्नुहुन्छ। म्याच खाछ त माथिको सर्ट र अनि पाइपले। उता काँक्रा हेर्दै चोर्ने भनेर यहाँ सबै चोर छन् है।
यस्तो नानी घरि बेलाउती हेर्छन्, घरि कहाँ के गर्ने हेर यहाँ पानी थाप्रै यहाँ झुन्डाउने के गर्ने भने खै कहाँ फाल्यो प्लास्टिक पानी एकदम प्लास्टिक हालेको।
समातेर ऊ त्यहाँबाट हो पानी लिएको त। ए अघिदेखि जुम भएकोमा पो भएछ भिडियो त। पानी थाप्नु मारे भिडियो। हामी चाहिँ बागलुङ आइसक्यौँ गाइस।
बागलुङ आएर हामीलाई चाहिँ यहाँ मेला लाएर चाहिँ साथीहरू हेर्नु त जाने हो मेला।
मेला हेर्न जाने अब फुटबल।
अनि मेलामा त केही छैन त फेरि आकर्षणहरू, मेलाको आकर्षण के हुनु थाहा।
दिदीको ज्याकेटलाई यस्तो सेफ्टी बनाइदिने मान्छे म हो। हामी चाहिँ अरू चाहिँ दुईजना गए, हामी चाहिँ बागलुङ कालिका जानु लाग्यो क्या।
हामी अब टिकटक खिच्छौँ, फोटो खिच्छौँ, टिकटक बनाउँछौँ।
भिडियो बनाउँछौँ अब, न्यू भिडियो आउँछ, न्यू भिडियो सर्ट भिडियो आउँछ गाइस। लाग्दै
अनि के अरे के भन्छ अरे भन्ने हेर्ने साथीहरू।
हामी पञ्चकोट जाने भन्थ्यौँ तर क्यान्सल भयो।
पञ्चकोट होइन, हामीहरू चाहिँ अब यता यस्तो भिडियो सिडियो गराउँछ।
यस्तो है यहाँ यस्तो खतरा जङ्गल छ जुनकेरी।
वा हजुर
ल म
शाबाश बेटा।
फोटो नि खिचिदिन्छु ल। यस्तो भिडियोमा खिचेको फोटो राम्रो आएन आओस् नआएन आओस् है। यहाँबाट चाहिँ हामी बागलुङ झन् आइफोनमा उ गरी गरी त हेर्नु न, अघि गीत तानी तानेर त भाग्यो मान्छेहरू त।
डाटा किन्ने हो के हो हेर नि, कस्तो दामी छ भ्यू। बनाउने बनाउने
हामी त फेरि कस्तो भनेपछि भनेको भने
कस्तो हो थाहा छैन। हामी चाहिँ भनेको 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 हामी गर्ने भने चाहिँ गर्ने, हामी त्यस्तो हात हेरेर पनि गइने साथीहरू। हाम्रो हात हामी खुद आफै हेराइन्छ।
नसहा के हेर्नु न,
अनि हामीले आफ्नो भाग्य आफै कोर्ने हुन्छ साथीहरू, अर्काले कोरेको भाग्य चल्दैन हाम्रो। त्यही हो साथीहरू, हामी चाहिँ यहाँ आयौँ। अब हामीले चाहिँ यसो भिडियो सिडियो बनाउँछौँ, तिनीहरू फर्किन्जेल, अनि ढिला गऱ्यो भने बाहिर गएर चटपट खाइदिन्छौँ।
बालै होइन।
अनि त्यस पछाडि आएपछि बल्ल फर्किन्छौँ। ओ यहाँ त भत्काएछ नि त, किन हो? म त कति भयो कति भयो क्या यहाँ नआएको त, कति भयो कति भयो।
मन्दिर कति धेरै पछि, पहिला सरस्वती पूजामा आएको, पहिला सरस्वती पूजामा आएको त्यति ध्यान होइन त।
अब पूजासुजा भरिन। अनि
यहाँ मन्दिर बन्दै हो। अनि पहिला हामी मन्दिर त थियो, फेरि भट्काएर अर्को बनाउन लागेको छन् क्या, त्यो भएर। अनि यहाँ त भिडियो बनाउन त ऊ होइन न, डन अलाउड त होइन, अलाउड यहाँ यस्तो छ।
अब हामी उ त्यहाँ बनाउने भिडियो, उ त्यहाँ यस्तो यस्तो चोसमा छ नि, यता साइडमा चाहिँ राम्रो छ क्या।
खै म त माथि मात्र, तल के र केही होइन न, बन्द होइन
तलबाट जाने बाटो त्यही यस्तै भिडियोकै लागि छ त
हो। मैले त त्यो पनि थाहा थिएन, सब थाहा छ फेरि।
राम्रो। ल ल साथीहरू, अब हाम्रो भिडियो आउँछ, भिडियो हेर्नुहोस् है।
हेर्नुहोस् है,
गाइज हामी चाहिँ आएर यहाँ यसो फोटो भिडियोहरू बनायौँ। यहाँको भ्यू देख्न सक्नुहुन्छ, यस्तो मजाको छ। यो बाटो चाहिँ कालिका मन्दिरभित्र नै जान्छ कि, अनि यो तल्लो बाटो चाहिँ तल जान्छ। अनि ऊ त्यो बिचको बाटो देख्नुहुन्छ नि, यो बाटो चाहिँ तल उता खै त्यो खुनहरू जान्छ नि, त्यो बोका बाछा के के काटेपछि हो त्यता चाहिँ गइन्छ। हामी चाहिँ फोटो भिडियो खिच्दै थाक्यौँ हामी एकछिनमै है।
हामी चाहिँ आउँदै आएन
यस्तो खिचिदिने मान्छे नभएर हो, खिचिदिने मान्छे नभएर हामी दुईजना हेरेको हेरे हेरेको हेरे कति खिच्नु, एक एउटाले अर्काको होइन, दुईजनाको बनाउने मन थियो तर भने जस्तो भएन।
त्यो त अलिक अझै बनाउनु।
गाइजहरू उ त्यो दाइलाई खिच्दियो भन्नुपर्छ क्या, हल्लाएर पुरै फाल्ने गरेको यिनले त फेरि। देख्नुभयो साथीहरू, भुइँचालो गयो गाइज। त्यही हो साथीहरू, अब हामी बाहिर निस्किँदैछौँ। अब बाहिर निस्किसके पछाडि भेटौँला। अनि त्यस पछाडि हाम्रो त अरू कामकाज केही छैन, खाए चटपटे खान्छौँ, त्यस पछाडि हामी चाहिँ फर्किन्छौँ साथीहरू हाम्रो घरमा, हाम्रो गन्तव्यमा। आजको भिडियोको सुट चाहिँ यस्तो ठाउँमा भएको छ। यहाँको भिडियोलाई पनि सबैजनाले सपोर्ट गरिदिनु होला है साथीहरू।
तर मान्छे भएन।
Okay okay guys,
यहाँ हमारे गाउँ में एक ये लड़की आई है सर्कस में। सर्कस में से एक लड़की आई है।
हम लोग नीचे नीचे जाके आए।
यिनीहरूले आएर हामीलाई बोलाइसकेको, तर हामीले चाहिँ थाहा नपाएको अवस्था। यहाँ बस्नु किन मान्छे आएर ए मान्छे भन्दा पनि धेरै भिड भएर काम भएन।
हो र? त्यसो भए हेराउन नलेखेको।
हेलो गाइस, हामी चाहिँ बेनी फर्किन लाग्यो है। हामी मन्दिरबाट निस्किसक्यो, अघि त्यो बाटो फर्किँदैछ। हात बाँकी यहाँबाट छिर्ने रहेछ हौ। यिनीहरूले चाहिँ आँखा चाहिँ हामीलाई जस्तै काम र अब कोही त छैन। गाइस, हामी चाहिँ यहाँ अब स्याउ खानको लागि बस्दैछौँ, किनभने दाइहरू चटपट लिएर आइजाने क्या, उहीँ बागलुङ्गै हरा जस्तो। तिनीहरू बागलुङ्गे नै हुन्छन् होला नि कि मेबी। दिदी उहाँ गएर बसिसक्नु भयो।
स्याउ खाउन त स्याउ स्याउ अलि ओरा देऊ, ए स्याउ अलि ओरा देऊ।
पानी नि आएन। सबै ठिक हो, तर यहाँ यस्तो खाएर यहाँ यस्तै फालिदिन्छन्, सफा गर्न पर्ने। मेरो हातमा नसा
अलिअलि धुम अनि कस्तो पानी चाहिँ किनेर रहेछन् गाइजहरूले।
यस्तो ल बिहाल्छ है।
खाए ल भन न। भित्र भित्र आगो लाग्यो गाइज, खाए ल।
कस्तो रसिलो र लिएर आउनु पर्ने रहेछ नि अरू।
कस्तो मिठो है,
बेनी पाउन्न नि यस्तो।
रसिलो हो नि।
बेनी कहाँ पाउँछ त नि।
यति खाँदा काइदा भयो त अब के खाजा खानु पर्यो है, वेस्ट खर्च मात्रै हो त्यहाँ त।
झार्दैन भ्याउन कि मेरो त। यहाँ
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
कि त
के खाएको
स्याउ
गाइज, यस्तो रसिलो है यो स्याउ चाहिँ। त्यहाँदेखि खाएँ कसरी खाएँ। यहाँ अर्को छ गाइजहरू आएनन्।
आयो बरु बेनी
गाइज यहाँ चाहिँ चटपट लिएर आइसक्नु भएको छ यता होइन, यस्तो गरेर है।
चटपट पार्टी। धन्यवाद भन्दैन।
Thank you so much भनिहाल्छ नि होइन।
चटपट दिएकोमा। किन बटम छैन त?
चटपटे लिएर दिएपछि नि नभनेर हुन्छ ल नि। हामी यस्तो ठाउँमा बसे,
यता दुईजना
ए हामी यस्तो ठाउँमा बसेर चटपटे खाएर हामी बेनीतिर लाग्छौँ है गाइज, बुझ्नु भएन ल। यस्तो छ साथीहरूलाई।
सँगै रहेछ त्यहाँको मान्छे कि।
गाइज के हो यस्तो फर्स्ट बाइटमै?
गाइस, हामी चाहिँ जान लाग्यो अब बेनी। हामी चाहिँ त्यहाँ स्याउ खान बसेको थियौँ त चौतारी। त्यहाँनिर मोबाइल यसरी समात्नु पऱ्यो त्यतिकै।
गाइस, हामी चाहिँ यो रत्ने चौरको चित्ता हाउसमा खाजा खानको लागि भित्र पसिरहेका छौँ। अनि यहाँको वातावरण देख्न सक्नुहुन्छ, यस्तो मजाको रहेको छ। यदि तपाईँहरू पनि बेनी टु पोखरा अथवा जोमसोम मुक्तिनाथ यही सडक खण्ड बाटो जाँदै हुनुहुन्छ भने यो चाहिँ मेन हाइवेको छेउमै परेको छ। जुन चाहिँ बाहिर हाम्रो बोर्ड देख्न सक्नुहुन्छ, त्यो बोर्ड हेरेर तपाईँहरू भित्र आएर इन्जोयफुल यति राम्रो वातावरणमा बसेर चाहिँ मिठो खाजा खाएर जान सक्नुहुन्छ है साथीहरू। अनि यहाँ बस्नको लागि चाहिँ क्याफेहरू यस्तो रहेको छन् साथीहरू, एकदमै लोकल स्टाइलमा देख्न सक्नुहुन्छ। यता छुट्टै छ, यता छुट्टै छ। अनि यो रहेको छ टोयलेट साथीहरू। अनि यो रहेको छ एउटा फेरि एउटा घर, अनि माथि पनि एउटा घर, अनि यो घर, अनि यो घरमा चाहिँ हाम्रो साथी अथवा बहिनीहरू बसिरहेको छन्, जुन बहिनीहरूलाई मैले चाहिँ तपाईँहरूलाई देखाउने छु। यता चाहिँ टिकटक चल्दैछ, अनि यता वेटिङ। सुजीलाई कस्तो भोक लागेको छ, तर खाजा बनेछ, खाजा चाहिँ बन्दैछ साथीहरू। अनि म चाहिँ छु यहाँ। अनि यहाँनिर नि एउटा सुनको ढुङ्गा चाहिँ देख्न सक्नुहुन्छ होइन, त्यो सुनको ढुङ्गामा हामीले फोटोसोटो पनि खिचिसक्यौँ साथीहरू। यो रियल सुन त होइन, तर सुनको ढुङ्गा भनेर बनाइएको। यहाँ चाहिँ टिकटकको लागि तपाईँले ठ्याक्क बसेर यहाँको भ्यूलाई यसरी क्याप्चर गर्न सक्नुहुन्छ साथीहरू, देख्नुभयो त। अनि यहाँको अर्को वातावरण लोकल स्टाइलमा केही फल्दैछ यता भने त्यो फलहरू यता पाक्दैछ साथीहरू किचनमा। अनि त्यहाँ रहेको छ पेङ, त्यहाँ रहेको छ लभली लभली वा। अनि हाम्रो बाइकहरू चाहिँ यहाँ यसरी बसिरहेको छ है साथीहरू, टक्क लाएर। ल ल गाइज, यहाँ चाहिँ रिस्ता हामी एकचोटि यस्तो पिङ खेलौँ भनेर आएको, पिङको हालत त यस्तो छ हो, त्यसरी बान्ने। खै लौ त खै।
यहाँ बान्न आएन।
छोड त, छोड छोड,
यहाँ चाहिँ मिनी धरारा है ल, योमा चाहिँ
के बनाएको रहेछ यस्तो?
खोइ मिल्न नि, यहाँ बस्यो भने कपडा धोस् त।
हो यो राख्नु नि, छोड न, छोड छोड छोड। आमा यसरी कसरी बस्नु त नि,
बच्चा होइन
यो त मिल्न नि। अरू यहाँ फोटो खिच्छौँ। ए चाँदीको ढुङ्गा पनि रहेछ त।
ए
ओ यहाँ जान मिल्छ कि मिल्न र, बाटो त छैन, सोध न।
अन्त यस्तो यहाँ चाँदीको ढुङ्गा चाहिँ हामीलाई अलाउड छ कि छैन भनेर हामी यहाँ अट्केर बस्यौँ। भयो जाऊँ, अहिले जाँदाखेरि खिचौँला अलाउड छ भने। अनि यहाँ छ रहेछ बसेर खाने ठाउँ, त्यहाँ चिल्ली थियो, बच्चालाई लिएर आउनुहोस्, चिल हान्नुहोस्।
गाइज हाम्रो सपना अधुरै रह्यो, हामीले पिङ खेल्ने सपना हाम्रो अधुरै रहे तापनि त्यही भन्ने साथीहरू, हामी गएर फेरि हाम्रै ठाउँमा बस्नेछौँ होइन र? ए
यहाँ मिलेन है अन्त एकैछिनमा अहिले एक मिनट उठाउन भएको झगडा गर्छ फेरि।
जुङ्गा जुङ्गा खोजेको तिम्रो जुङ्गा त्यही हो त, त्यहाँ हुनुपर्छ
हामी चाहिँ
सेतो भइसक्यो माथि।
चाहियो र। कति सेतो भइसक्यो जाउ त।
सेतो भैँसी जाऊँ त।
र
गाइस, हामी सेतो भैँसी हेर्न जाने।
ताराले भइसक्यो।
यहाँ सेतो भैँसी, सुनको ढुङ्गा, चाँदीको ढुङ्गा नि हेरेर आएको, चाँदीको ढुङ्गा आउँछ।
ढुङ्गा चाँदीको ढुङ्गा नि हेरेर आएको। म तारैबाट गएन है, सेतो भैँसी ऊ।
के कहाँनिर सेतो?
गाइस, सेतो भैँसी।
ए
ओइ धन्नले पाइपमै अट्केको यार।
यहाँ रहेछ भएर हामीले यस्तो दुबई रहेछ।
लास्टै सेतो अनि
अँ यस्तो सुन्नु लास्टै चिल्लो
लास्टै सेतो अनि
आँखै दुख्यो।
आयो।
यसले नि मलाई त्यही भनेर लग्यो। मैले फेरि हाम्रो
ल ल गाइजहरू खाइयो ल, खाजा आयो ल। गाइज यहाँ यो मासु खोसाको हुँदैछ।
यहाँ छ होला कि एउटा मासु त यी यहाँ नि छ।
उहिले कपै मुखमा हाले। बरै।
पापी होस् त, पापी होस् त।
एक्टिङ कि एक्टिङ तेरो बाउको ठुकेको।
यो ठुगेको आमा,
एक्टिङ कि एक्टिङ तेरो बाउको ठुकेको।
यो ठुगेको आमा।
हजुर खै पाला म खान्छु क्या।
ल भयो त।
के ओभर एक्टिङ गर्नु।
यो उठाल्छ यहाँ यसको।
साँच्चै भिडियो नगर बल्ल बोक्यो।
खै झुक्किन्छ है माथि रातो हुन्छ नि।
कस्तो गरेको रहेछ?
गरेको के?
ल अब
म त गिलास फुट्यो भनेको के मन्यो।
अब निममा जाने हो।
ल है गाइस, हामी चाहिँ खाजा खाएर जान लाग्यो। हेर्नुहोस्, हामी अब चल्दै बेनी, सिधै बेनी अब त।
बाई बाई गाइस, अब
अहिले बेनी गएर भेटौँला है गाइस। अब बाटोमा भिडियो बनाउन पाएपछि बनाउँछु, नपाए सिधै बाई।
नबस।
हेर्नुहोस् गाइस, उ त्यहाँ हेर्नु त, सरकारी ऐना थियो त्यहाँ, फुटालेर फाल्यो। आशिका तामाङ गरेर यसो सरकारी, अरू सरकारले हालिदिएको फुटालेर फाल्ने हो होइन नि? हो कि होइन?
हो।
क्या नहीं। क्या बोला तूने? नहीं, पहले क्या बोला? चल।
हो कि होइन? ओ, यो त एक्ट होइन, किनभने यो भ्रष्टाचारी हो कि त्यो भएर। यस्तो सरकारले हालिदिएको त्यही पनि के अरे त्यो जडियाहरूले फाल्ने हो होइन, त्योहरूलाई कारवाही गर्नुपर्छ। गाइस, हामी चाहिँ बेनी आइपुग्यौँ है। हेर्नु, यो चाहिँ हाँडेभिरको पुल है, हाँडेभिर भन्छ यो ठाउँलाई। कस्तो धुलो हुन्छ क्या यो, माथितिर धुलै थिएन, हेर्नु आउन पाएन धुलो भएर। हाम्रो गाइसहरू भागिसक्यो अगाडि। हामी चाहिँ अब सिधै घर हो, हामी अब सिधै घर। बेनी बजार हेर्नुहुन्छ होला घुमाइदिए दादा। हेलो गाइस, हामी चाहिँ घर आइपुग्यौँ है। अब उत्रिन्छ रिस्ता उत्रिन्छ यार, हाम्रो ब्रेक लागेन क्या, हेर्नु न घर आइपुग्यो।
अब घर आउने बेलामा ब्रेक लागेन साथीहरू, एउटा खै ब्रेकै लागेन,
ब्रेक लागेन के,
ब्रेक नलाइकन आयो।
ब्रेक नलागिकन आयौँ।